हेलो, आज चाहिँ म घरमा आएको थिएँ अनि इस्कुस टिप्न भनेर जाँदैछु। इस्कुस चाहिँ अघि नै झारिसकेको छ, त्यही भएर टिप्न चाहिँ तल बारीमा पुग्नुपर्छ। यो चाहिँ हाम्रो मलखात भन्छ, त्यहाँनिर चाहिँ सागहरू रोप्ने गरिन्छ। अनि साग खाने भए हजुरहरू पनि आउनु होला भोलि पर्सि। यहाँनिर एउटा इस्कुस फलेछ, टिपिहाल्छु। अनि मलाई चाहिँ यस्तो इस्कुसहरू अनि गोलभेडा काँक्रो टिप्न चाहिँ एकदमै रमाइलो लाग्छ, एकदम खुसी लाग्छ। अनि म टिप्छु, कति हुने रहेछ हेरौँ है त। पुरै बोटमा टिपे नि हुन्छ, भुइँमा टिपे नि हुन्छ। भुइँमा चाहिँ पुरै झारेको छ नि त, अनि त्यो जम्मा गरेर अनि म चाहिँ उता तल लान लगाएको स्कुलमा। अनि म उता तल बस्छु नि त, अनि त्यही भएर यहाँ आएको बेलामा चाहिँ तरकारीहरू इस्कुस फर्सी लिएर जान्छु। त्यही भएर म चाहिँ टिप्दैछु। इस्कुसहरू हेर्नु त कति राम्रो, कति धेरै सेतो इस्कुस हो यो चाहिँ, एकदमै मिठो हुन्छ। हरियो पनि छ तलपट्टि। मैले योपालि चाहिँ सेतो मात्रै टिपेको। कति धेरै फलिरहेको रहेछ। बोटमा त टन्नै, तर बोटमा टिप्न सक्दैन नि त, पुरै झार्नुपर्ने अनि टिप्नुपर्ने भुइँमा। पानी पनि परेको थियो अघि न कति धेरै। यो चाहिँ पुरै अदुवा हो हाम्रो। अदुवा बारीमा चाहिँ सबै अदुवा बारीमा झरेको रहेछ। अनि त्यहाँ भित्र भित्र टिप्ने। यहाँनिर चाहिँ एउटा यो काँक्रोको बोट हो, काँक्रो पनि फलिरहेको छ त्यहाँनिर। अहिले एकछिनपछि टिप्नुपर्छ त्यो पनि। इस्कुस चाहिँ टिपिरहेको छु म धमाधम, कति धेरै छ। जे होस् खुसी रमाइलो लाग्छ मलाई चाहिँ यस्तो फलफुलहरू टिप्नलाई। यो चाहिँ तरकारी हो, हुन त फलफुल त भने मैले, फलफुलहरू तरकारीहरू जे भए पनि टिप्नलाई मलाई चाहिँ रमाइलो लाग्छ, खुसी लाग्छ। तपाईँहरूलाई नि चाहिन्छ भने लिन आउनु होला है, सम्पर्क गर्नुहोला। कति धेरै छ हाम्रोमा इस्कुसहरू, हिजो आज टन्नै फलिरह। यो चाहिँ अदुवा हो कि, अदुवा पनि कति धेरै छ। यो यहाँ पनि भयो अनि उतापट्टि पनि छ कति धेरै अदुवा चाहिँ। इस्कुस त बाल्टिन भरि नै लाइछ। बाबा पनि आउँदै हुनुहुँदो रहेछ झार्नुलाई भनेर। त्यहाँनिर इस्कुस झार्नलाई मैले भेट्दैन भनेर आउनुभएछ। हामीले चाहिँ अलि धेरै नै लाने भन्ने थियो कि कोसेली पनि भनेर, हामीलाई मात्रै भए त बढी हुन्छ नि त। अनि हामी चाहिँ विकली आउँछ नि त, एक एक हप्तामा आउँछ, कुनै कुनै हप्ता मात्रै नआउने घरमा स्कुलबाट, अनि नत्र भने चाहिँ प्रायः हप्तामा चाहिँ आइरहन्छ तरकारीहरू लान भनेर। म चाहिँ उता फाल्दै, बाबा चाहिँ धमाधम टिप्दै हुनुहुन्छ। मलाई चाहिँ इस्कुसमा मासु मिसाएर पकाएको त एकदमै मिठो लाग्छ। तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन कमेन्ट गर्नुहोला। त्यहाँनिर हाम्रो काँक्रो फलिरहेको रहेछ, बाबाले काँक्रो टिप्दै हुनुहुन्छ। यसपालि चाहिँ हाम्रो कति धेरै काँक्रोहरू फलेको थियो, धेरै खाइयो यसपालि, अहिलेसम्मै छ फलिरहेको। उतापट्टि घर पछाडि पनि टन्नै फले काँक्रोहरू त। इस्कुस त कति हो कति। अनि हामी इस्कुस मात्रै होइन, अहिले एकछिनपछि ऊ पनि टिप्छ, करेला पनि टिप्छौँ। अहिले चाहिँ इस्कुस टिप्दै हो। इस्कुसको काम सकेपछि हामी करेला टिप्न जान्छ। करेला पनि फलिरहेको छ। यहाँ बाबाले बोरा राख्नु भएको छ, बोरामा नै हाल्न, किनभने यहाँ बाल्टिन भरिसकेको छ, अब बाल्टिनमा अट्दैन नि त, त्यही भएर बोरामा नै हालेर अनि लाने हो तल डाँडा गाउँमा लानलाई। डाँडा गाउँ भनेको धुलीखेल पातलीखेत। हजुरहरू चाहिँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरहरूको गाउँतिर पनि पाउँछ कि पाउँदैन कमेन्ट गर्न सक्नुहुन्छ।
लगभग पुग्यो होला कि, किनभने टन्नै भइसकेको छ नि त। म चाहिँ काँक्रो, मलाई चाहिँ एकदम मिठो लाग्छ काँक्रो चाहिँ। काँक्रो त कति खान्छु म चाहिँ, सानो सानोमै टिपेर खाइहाल्ने हो नि त। यहाँनिर तल झर्ने अनि बारीमा भर्खर कलिलो कलिलो हुन्छ अनि हेरेर टिप्ने अनि खाइदिने गर्छु प्रायः। अनि त्यो यो चाहिँ हाम्रो घर जाने बाटो हो कि, मतलब मुनिपट्टि बारीबाट माथि जाने बाटो हो। अनि म चाहिँ त्यता जाँदैछु। माथि गएर अब माथि घरमा पुगेपछि यो बाल्टीमा भएको इस्कुसहरू राख्ने, त्यसपछि चाहिँ करेला टिप्ने। अघि मैले यहाँनिर करेला एउटा टिपेर राखेको थिएँ, अनि करेला हो कि, करेलाको तरकारी पनि मिठो लाग्छ।